व्याधिले नछुँदै रयायु रहँदै पैसा छँदै हातमा, राम्रो मेल हुने पछि सुख हुने धन्दा छिनी हाल हे, आग लागि घरमा भएपछि कुवा खन्दा हुने छैन हे। के भने मैले बुझ्नुभयो? यो मन चञ्चल भइराखेको बेलामा के गर्नु त भन्दा भगवानको ध्यान गर्नु, आराधना गर्नु, व्रत गर्नु, जप गर्नु, तप गर्नु, तीर्थयात्रा गर्नु। यो मन चञ्चल भएको बेलामा है मान्छेले के गर्छ कसो गर्छ बिर्सिन्छ क्या। वयस जवानीमै हो, धर्म पनि गर्ने त्यही हो, विवाह गर्ने पनि त्यही हो, छोराछोरी हुने समय त्यही हो, अर्थ कमाउने पनि समय त्यही हो, सबै समय त्यही हो। जब कनमा यो वैशालो उमेर अर्थात् यो चञ्चल उमेर सकिसके पछाडि अब के गर्नु? 70 वर्षमा बिहे गरे अरे बुढाले भने सुहाउँछ कहीँ? सुहाउँछ? 70 वर्षमा के गरे अरे नाचेका छन् ल हेर आनन्द ठट्टा गरेका छन् भने पनि सुहाउँदैन नि। तर के गर्नु त भन्दा त्यसै गरेर अरू केही चाहिँ बुढेसकालमा नसुहाउने अनि धर्म गरेको सुहाउने बुढेसकालमा यो होइन। धर्म वैसैमा गर्ने हो, बेलामा गर्ने हो है, तर त्यसको स्मरण गर्ने बुढेसकालमा हो क्या। म वैसमा फलानु ठाउँमा गएँ यति राम्रो थियो भन्नु। कहिले कहिले जब गर्ने बेला हुन्छ नि, ओहो भगवान् जेठीले यसो गाली गर्थे, यसो यसो गरे उसो गरे, जेठाले नि यति गाली गर्थे, यसो गर्छन्, सासूले कति कुरा लगाएकी हुन् भनेको छ, फेरि हातमा माला राखिरहेको छ है, त्यही गर्छ होला नि त। आनन्दले चुप्प लाएर आनन्दले मनले ध्यान गरेर बस्नुहोस् त भन्दा बित्तिकै को आउँछ हत्तनबाट, कोही आइहाल्छ फेरि, किनकि बिगार्नु छ बरा। बल्ल बल्ल खेती गर्दैछ, धर्मको खेती गर्दैछ, ध्यान जपको खेती गर्दैछ। इन्द्रले छिर्छन् अरे क्या, तपाईँले जप गर्न लाउनु भयो, तपाईँले तप गर्न लाउनु भयो, यज्ञ गर्नुभयो, आराधना गर्नुभयो, यदि त्योबाट तपाईँ निपूर्ण हुन थाल्नुभयो भने इन्द्रले तपाईँलाई छिन्छन्, विचलित गराउन पाए हुन्थ्यो, भोलि मेरो आसन यसैले लिएर गयो भने म कहाँ जाने भनेर इन्द्रलाई बडो विचित्र लाग्छ। उनी अत्यन्तै छिन्न भिन्न हुन्छन् र तपाईँको त्यो त्याग, तपाईँको तपस्यालाई छिन्नको लागि आउँछन्। त्यसकारणले किनकि भगवान्ले सत्कर्म गर्नेहरूलाई वैकुण्ठको वास दिनुहुन्छ। वैकुण्ठ भनेको देवलोक हो, देवलोकका राजा भनेका इन्द्र हुन्, इन्द्रले देवता चलाउने हुन्। हामी पनि ठुलो धर्म गऱ्यौँ, ठुलो कर्म गऱ्यौँ भने देवलोकको इन्द्र समान पद प्राप्ति गर्न सक्दछौँ। त्यो भएको हुनाले यो वैसै भएको बेलामा अप्ठ्यारा तीर्थ जाने। अस्ति ऐ आउने बेला बाटैमा कुरा हुँदै थिए, सबैभन्दा अप्ठ्यारा तीर्थहरू वैष्णव उमेरमा जब 40-50 वर्षसम्ममा कहाँ जानु भन्दा खप्तड जानु, पाथिभरा जानु, बुढा नीलकण्ठ जानु, अर्थात् हाम्रो दामोदर कुण्ड जानु, गोसाई कुण्ड जानु है, त्यसै गरेर डोल्पाको त्रिपुरा सुन्दरी जानु, छायानाथ जानु, मुक्तिनाथ जानु, विभिन्न ठाउँमा जानु वैसैमा। अब 70 वर्ष लाग्यो हिँड्न सकिन्छ, दुई पाइला हिँड्नेलाई से से हुन्छ, दम बढ्यो, ग्यास्ट्रिक हुने के बढ्यो, युरिक एसिड बढ्यो भने कहाँ सकिन्छ? सकिन्न। त्यो भएको हुनाले वैसैमा धर्म गरौँ, बेलामा धर्म गरौँ, रमाउने पनि त्यही हो। प्रेम त्यही बेला गरौँ, विवाह त्यही बेला गरौँ, छोराछोरी त्यही बेला हो सबै। जब कनमा 50 भन्दा माथि लागिन्छ, ठ्याक्क आज 50 वर्ष पुग्नलाई यो भन्नु बेलामा 50 वर्षको उमेरमा घरमा सप्ताह पनि लाउनुहोस्, एउटा पुराण पनि लाउनुहोस् न्यूनतममा। 50 वर्षको तपाईँ हुने बेलामा 50 वर्षभन्दा मुनिपट्टि बा आमालाई कर्ता राखेर आफूले काम गरेर घरमा यज्ञ गर्नु, ठुलो यज्ञ पुराण लगाउनु। 50 वर्षभन्दा ठुलो भइयो भने आफ्नैलाई यज्ञ गर्नु, आफै कर्ता बनाएर। के थाहा छोराछोरीले सप्ताह लाउने हुन् कि नै, यज्ञ गर्ने हुन् कि नै, आफूलाई तार्ने हुन् कि नै। सम्पत्ति त बाँडेर खान्छन् ढुक्क थाहा छ, तर मेरा बा वैकुण्ठ गए स्वर्ग गए के गरे थाहा छैन। कठै बाउको लागि छोरोको कर्तव्य भूमिका निभाउनुपर्छ। छोराछोरीले थाहा पाउँछन् पाउँदैनन्, मरेका बाउले देखिन्न। आफ्नो लागि आफै गर्ने हो। तसर्थ आफ्नो लागि आफै यज्ञ गरौँ, ध्यान गरौँ, जप गरौँ, तप गरौँ। यहाँ देवताहरू अत्यन्तै सत्कर्म गर्न लागिसके पछाडि शुम्भ निशुम्भ नाम गरेका दैत्यहरू अति उद्दण्ड मचाउँदै आउँछन्, अति उद्दण्ड मचाउँदै। लोकमा हामीले के गर्नुपर्छ त भन्दा सत्कर्म लागेका सत्कर्मीहरूलाई हामीले उ गर्न दिनुहुन्न, अर्थात् कुधर्म गर्न लागेकालाई। शुम्भ निशुम्भ नाम गरेका दैत्यहरू आज भगवानसँग युद्ध गर्नको लागि तयारी हुन थाल्नु हो। भगवानले भन्नुहुन्छ, नगर बाबा, यो युद्ध गर्ने होइन, किनकि घमण्डले आफैलाई खान्छ बाबु, रिसले आफैलाई खान्छ। आगोमा गएर हात पोल्यो भने आफैलाई पोल्ने हो, हात समातेर आगो समाउन खोज्यो भने, किनकि त्यो आगोभन्दा राम्रो छु भन्दा जेको पनि घमण्डले आफूले खाने हो। रूपको घमण्ड कसलाई हुन्न, पुतलीले रूपको घमण्ड हुन्छ, अन्त्यमा गएर आगोले जलेर मर्छ, हो कि होइन? त्यसै कारणले मह मिठो हुन्छ, मिठास जे पनि लाग्छ, त्यसैमा मोहित भएको भमरो महमै डुबेर मरेको हुन्छ।
भगवानले भन्नुहुन्छ, ए बाबु दैत्य हो, यसो नगर बाबा, यो झै झगडा गर्नुहुन्न, वैर मनुष्य कहिले पनि गर्नुहुन्न, मनभित्र शान्ति छाउनुपर्छ, शान्तिबाट चल्नुपर्छ भनेर भन्नुहुन्छ, मान्दैन। उद्दण्ड मचाउन लाए कसले त भन्दा शुम्भ निशुम्भ नाम गरेका दैत्यले के गर्छन् हेरौँ है त। अब झाँकीबाट हजुरलाई जय राधे।
निशुम्भ मेरो भाइ, धरती लोक
मेरो भ्राताश्री, अब हामी यस तिनै लोकका अधिपति भइसकेका छौँ। यस तिनै लोक भ्रमण गर्दै गर्दै जाउँ।
मेरो भाइ निशुम्भ,
हजुर मेरो भाइ, बताउनुहोस्।
यो मर्त्य लोकको मानव प्रजातिहरू ती सम्पूर्ण
हामी यानि कि यस तिनै लोकका अधिपति, हामी शुम्भ र निशुम्भ यस ब्रह्माण्डमा सबभन्दा बलशाली भइसकेका छौँ। अब हामीलाई पराजित गर्ने कुनै पनि देवी देवता, किन्नर गन्धर्व या कुनै पनि प्राणीमा शेष रहेको छैन।
अवश्य मेरो भाइ, हाम्रो डरले ती सम्पूर्ण देवताहरू थर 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 भएर पाताल लोकमा लुकेर बसे।
अवश्य पनि यस इन्द्रलोकमा पनि सम्पूर्ण देवी देवताहरू त्राहिमाम त्राहिमाम गर्दै भागिसकेका छन्।
ती सम्पूर्ण देवताहरूलाई एक एक गरेर चुन चुन के मारेंगे।
अवश्य
वीर पराक्रमी शक्तिशाली यो ब्रह्माण्डमा केवल दुई, शुम्भ अनि निशुम्भ।
हामीले त्यस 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 बुढो ब्रह्माबाट हामीले अमरत्वको वरदान सरहको वरदान पाएका छौँ।
अवश्य मेरो भाइ, र यी ब्रह्माण्डमा रहने जति पनि जीव छन्, जति पनि प्राणी छन्, ती सम्पूर्णको लागि अब भगवान हामी नै बन्ने छौँ।
अवश्य।
ती सम्पूर्णलाई वरदान हामीबाटै मिल्नेछ। केवल हाम्रो पूजा हुनेछ, केवल हाम्रो जप हुनेछ, केवल हाम्रो ध्यान हुनेछ।
अब समय आएको छ मेरो भ्राताश्री, यस तिनै लोकमा अब हामीलाई पराजित गर्न सक्ने सामर्थ्य कुनै पनि प्राणीमा शेष नरहेकाले अब हामी यस तिनै लोकमा राज गर्नुपर्छ। अब हामीले एउटा ठुलो दरबार बनाएर त्यहाँ हाम्रो आलिशान राज्य विस्तार गर्नुपर्छ।
मेरो भाइ निशुम्भ, हामीलाई दरबारको आवश्यक नै छैन, किनकि त्यो इन्द्रको लोक, स्वर्ग लोकमा पनि बडे बडे मानको दरबार छ, मृत्यु लोकमा पनि दरबार छ, पाताल लोकमा स्वयं असुरहरूको वृद्धि भएको छ।
भ्राताश्री, होइन मेरो भ्राताश्री, होइन, मलाई त भ्राताश्री त्यस इन्द्रलोकको इन्द्रको सिंहासन भन्दा पनि ठुलो सिंहासन बनाउनु छ। त्यस विश्वकर्मालाई भनेर अझै ठुलो भन्दा ठुलो सिंहासन बनाएर सबभन्दा माथि बसेर राज गर्नु छ।
अवश्य मेरो भाइ, यो तिम्रो इच्छा, तिम्रो यो दाजु शुम्भले अवश्य पनि पुरा गर्नेछ। अब यो ब्रह्माण्डमा हामीलाई पराजय गर्न सक्ने सामर्थ्य कसैमा पनि छैन।
छ। यदि कसैमा हामीसँग युद्ध गर्ने सामर्थ्य छ भने आऊ, हाम्रो समीपमा आऊ र युद्ध गर। छ छ छ छ छ छ, कोही छैन।
त्यसलाई उठाएर ल्याऊ मेरो भाइ। युद्ध गर्न चाह्यो त्यसले, जाऊ लिएर आऊ त्यसलाई। र जसले
भाग्यो भाग्यो भ्राताश्री, भाग्यो।
रा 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 रा,
भ्राताश्री, अब हामी तिनै लोकमा बलवान भइसकेका छौँ त यो अस्त्र शस्त्रको अब हामीलाई के काम?
यो हाम्रो निशानी हो मेरो भाइ।
यसलाई
अस्त्र शस्त्र अनिवार्य रूपमा राख्नु पर्दछ।
हुन त
जाऊ,
धेरै रक्तपात बगिसकेको छ यो तरवारबाट।
मृत्यु लोक भ्रमण गर्ने इच्छा छ मेरो भाइ, र जसलाई युद्धको लागि मन चाहिन्छ त्यसको इच्छा पुरा गरेर आउनुहोस्।
मलाई त भ्राताश्री मृत्युमण्डल होइन त्यो, मलाई त अब विवाह गर्ने मन छ।
विवाह
एउटा सुन्दर भन्दा सुन्दर, अप्सरा भन्दा पनि राम्री, त्यो मेनका उर्वशी भन्दा पनि अति सुन्दर कन्यालाई आफ्नो महारानी बनाउन मन छ।
मेरो भाइ, उचित कुरा गर्यौ तिमीले, विवाहको कुरा। र विवाह त यो ब्रह्माण्डमा एक कुशल एक सुन्दरीसित मलाई पनि गर्ने मन छ। तिम्रो भाउजू लाई ल्याउन साह्रै रहर छ मेरो भाइ, तर कहाँ कसलाई खोज्ने?
अवश्य भ्राताश्री, सुगन्ध सुगन्ध कहाँबाट आइरहेको छ यति सुगन्ध?
अरे भाइ,
अरे अरे सुन्दरी,
ए मेरो भाइ, यति सुन्दर स्त्री, यति मनमोहक, यिनको मुस्कानमा यो ब्रह्माण्ड पनि लट्ठित हुने, यस्तो सुन्दरी को हुने?
भ्राताश्री, यो सुगन्ध त यहीँबाट आइरहेको छ। ए सुन्दरी, को हौ तिमी?
है सुन्दरी, मेरो भाइले तिमीलाई प्रश्न गर्दैछ, तिमी देव कन्या हौ, नाग कन्या हौ, गन्धर्व कन्या हौ, को हौ तिमी?
बताओ। यति सुन्दरी अवसरमा अहिलेसम्म यत्र लोक भ्रमण गरियो, तर भ्राताश्री कोही पनि यति सुन्दरी कन्या अहिलेसम्म देखिएको थिएन। ऐ सुन्दरी, को हौ तिमी? बताओ।
हे शुम्भ निशुम्भ, म देवकन्या हुँ।
देव कन्या। मेरो भाइ,
हजुर मेरो दाई,
देव कन्या।
देव कन्या।
अरे देव कन्या, हामीले ती सम्पूर्ण देवताहरूमाथि विजय हासिल गर्दै जाँदा त्यो देवलोकमा तिमीलाई हामीले देखेका थिएनौँ। कहाँ थियौ तिमी त्यति बेला?
ए यो को आयो फेरि?
ढाल त्यसलाई।
यो सुन्दरीको पछि पछि लाएर आएको को त्यो मूर्खट्टो कहाँ गयो? त्यसलाई आज मैले भेटेँ भने मेरो यही तरवारले यो सुन्दरी त अब
शान्त मेरो भाइ, शान्त। अरे सुन्दरी, तिमी यति मनमोहक, यति सुन्दर छौ, तिम्रो मुस्कानदेखि हामी दुई दाजुभाइ फिदा भयौँ सुन्दरी।
अवश्य
र हाम्रो इच्छा थियो कि असल सुन्दरीलाई देखेपछि भेटेपछि विवाह गर्ने।
के इच्छा थियो? अवश्य पनि भ्राताश्री,
त्यसैले हे सुन्दरी, हामीलाई विवाहको लागि योग्य कन्या हामी खोजिरहेका थियौँ।
भ्राताश्री एक क्षण यसलाई गएर म विवाह प्रस्ताव राखौँ हजुरको निमित्त भनेर।
के भयो? जाऊ गएर राख,
हजुर अलि टाढै उभिनुहोस्, म गएर यससँग विवाह प्रस्ताव राख्नेछु।
जाऊ मेरो भाइ जाऊ।
ए सुन्दरी,
भन निशुम्भ।
मेरो भ्राताश्रीको इच्छा छ कि के तिमी मेरो भ्राताश्रीको बुहारी बन्न चाहन्छौ? बताऊ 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 बताऊ।
हे निशुम्भ, तिम्रो विवाहको प्रस्ताव म स्वीकार गर्छु, तर मेरो बाल्य अवस्थादेखिको एउटा प्रण छ।
कस्तो प्रण? त्यो मेरो भ्राताश्रीलाई पनि सुनाउँछु म यसो खबर। भ्राताश्री, कन्याले विवाह प्रस्ताव स्वीकार गरी।
भन मेरो भाइ। मेरो भाइ, मेरो भाइ, तिमीले आफ्नो दाजुको लागि आज भाउजूलाई प्रस्ताव गरेर आयो।
हजुर मेरो दाई।
धन्य छौ मेरो भाइ, धन्य छौ। के भयो मेरो भाइ?
ना भ्राताश्री, मैले त विवाह प्रस्ताव गर्न त हजुरकै निमित्त गएको थिएँ, तर यसको सुन्दरता देखेपछि म भित्र काम वासना जागेर आयो अनि मैले आफै विवाह प्रस्ताव ठोकिदिएँ।
हे निशुम्भ, के भन्दैछौ तिमी? यो मेरो लागि विवाहको कुरा गर्न गएको तिमी अहिले आफ्नै कुरा गरेर आयो भन्दैछौ।
हो भ्राताश्री, जाऊ, यदि हजुरलाई विश्वास लाग्दैन भने यही कन्यासँग सोधिहेरौँ।
हे शुम्भ निशुम्भ, तिमीहरू त आफू नै झगडा गर्दैछौ।
अरे सुन्दरी, मैले मेरो भाइलाई मेरो निमित्त विवाहको लागि प्रस्ताव राख्न पठाएको थिएँ, तर यहाँ मेरो भाइले भन्दैछ कि उसको लागि प्रस्ताव राखेर आए भनेर, र उसले भन्दै थियो भने कि तिम्रो केही प्रण छ भनेर।
होइन, यो हाम्रो प्रेम हो। हो,
के प्रण हो सुन्दरी?
हो शुम्भ निशुम्भ, तिमीहरू किन एक आपसमा झगडा गर्दैछौ? म यहीँ छु। मेरो एउटा बाल्यकाल अवस्थादेखि एउटा प्रण छ।
कस्तो प्रण हो सुन्दरी?
बताऊ तिम्रो प्रणको, तिम्रो जस्तो सुकै प्रण भए पनि यस दिनै लोकमा अब तिम्रो प्रण सम्पन्न गर्ने केवल निशुम्भ मात्र हुनेछ।
यो ब्रह्माण्डमा
बताऊ।
सुन शुम्भ निशुम्भ, मैले चाहिँ यो ब्रह्माण्डमा जो सर्वशक्तिमान छ उसैसँग विवाह गर्ने एउटा प्रण लिएको छु।
अरे सुन्दरी, तिम्रो प्रण अति सराहनीय छ, किनकि तिम्रो प्रण भनेको तिम्रो प्रणमा लुकेको त्यो बलशाली शक्तिशाली असुर भनेको केवल हामी दुई भाइ मात्र शेष छौँ।
अवश्य, त्यसैले भ्राताश्री म हजुरलाई बताउँदैछु कि यो तिनै लोकमा केवल बलशाली हजुर र म मात्रै छौँ। र हेर्नुहोस् हाम्रो जोडी पनि कस्तो सुहाउँछ।
अरे शुम्भ, दूर हट उसबाट, यो तिम्रो भाउजू समान हो, किनकि यो सुन्दरीसँग त मैले विवाह गर्ने हो।
हजुर। अरे भ्राताश्री, म हजुरलाई बताउँदैछु कि यो सुन्दरीसँग त केवल विवाह हुन्छ भने निशुम्भको।
बस मेरो भाइ बस, एउटा कुरा ध्यान दिएर सुन, तिमी भन्दा सर्वश्रेष्ठ र जेठोमा म छु र बलमा पनि मै सर्वश्रेष्ठ छु।
अरे अरे भ्राताश्री,
त्यसैले सुन्दरीले भने बमोजिम सर्वशक्तिशालीसँग विवाह गर्छु भनेकी छिन्।
अरे भ्राताश्री,
हे शुम्भ निशुम्भ,
त्यसैले तिमी पछि गर।
हर समय मैले मेरो भ्राताश्री भनेर तपाईलाई सम्मान गर्दै आएको छु, त्यसैले मलाई कमजोर नठान्नुहोस्।
शुम्भ निशुम्भ,
म पनि हजुरभन्दा बलमा कुनै कमी छैन।
सुन शुम्भ निशुम्भ, म यहीँ छु, म कहीँ जाँदिनँ। तिमीहरू दुवैजना एक आपसमा अन्यलमा छौ। तिमीहरू दुई मध्ये जो बलवान छ उसैसँग म विवाह गर्नेछु।
मेरो भाइ, अन्तिम चेतावनी, आफ्नो दाजुले भनेको कुरा सहर्ष स्वीकार गर।
अरे हजुर पनि आफ्नो अनुजको वचनहरू किन किन मिथ्या मान्नुहुन्छ? म पनि हजुरभित्र जति बल छ त्यति नै बलशाली छु र म यो सुन्दर कन्याको निमित्त हजुर त के हजुर जस्ता सय मेरा भ्राताश्री आए नि युद्धको निमित्त तयार छु।
आज एउटा कन्याको लागि आफ्नै दाजुसँग युद्धको कुरा गर्दैछौ तिमी।
युद्ध युद्ध युद्ध, आउनुहोस् त युद्ध नै गरौँ। यही नै बताउनेछ कि यस सुन्दर कन्यासँग कसले विवाह गर्नेछ भनेर। आउनुहोस्,
उचित छ मेरो भाइ, तिमीले मार्ग यही रोज्छौ भने तेरो यो इच्छा पनि मैले अवश्य पूर्ण गर्नेछु।
यस सुन्दर कन्याको निमित्त आज आफ्नै भ्राताश्रीको प्राण।
आइज आइज
अरे भ्राताश्री,
आइज आइज।
जय
मेरो हतियार फाल्दैमा आफूले आफूलाई शक्तिशाली भन्ने नठान।
भाइ, तिम्रो त्यो प्रहारबाट मलाई केही हुनेवाला छैन। आऊ भाइ। आइज।
मेरो भाइ, म अझै पनि तिमीलाई चेतावनी दिँदैछु, अझै पनि यो विवाहको लागि मलाई छोडिदेऊ, यसमा भलो हुनेछ, अन्यथा मेरो हातबाट अनायास
दाजु, हजुर
विद्युत।
दाजु,
मेरै आफ्नै भाइको वध हुनेछ।
दाजु, हजुरलाई पनि मेरो चेतावनी छ। हजुर पनि अब धेरै थाके जस्तो लागेको छ मलाई। अब हेर्दै जाउँ के हुन्छ।
त युद्धै चाहन्छ त?
दाजु, मलाई केही भएको छैन।
आज मैले यी कन्याको लागि आफ्ना भाइको समेत वध गर्नेछु।
म थकेको छैन दाजु, म थकेको छैन। आउनुहोस्, हजुरको सानो तिनो हनाइले मलाई केही हुनेवाला छैन।
हेर्छु म पनि तेरो बल कति रहेछ, देख आज।
आउनुहोस् दाजु, आउनुहोस्, आउनुहोस् दाजु, आऊ।
मेरो भाइ, मैले तँलाई धेरै सम्झाएँ, आज सम्झाउँदा पनि नमानेपछि मृत्युमा परिणत भएर बसेको छस्। मेरो देवी, मेरो कन्या, मेरी सुन्दरी। अरे सुन्दरी, देख्यौ तिमीले कि ब्रह्माण्डमा, यो संसारमा सर्वशक्तिशाली केवल एक यो शुम्भ मात्रै छ। निशुम्भ जसले आफ्नो बलको घमण्ड गर्दै थियो, त्यो मृत्युको घाटमा परिणत भइसके। त्यसैले अब तिम्रो समक्ष यो शुम्भ विवाहको लागि प्रस्ताव गर्दैछ, मसँग विवाह गर्न तयार छौ?
हे शुम्भ, मूर्ख शुम्भ, तिमीले के सोचेको छौ? तिमीले आज एउटा सुन्दरी कन्या देखेर आफ्नै भाइको वध गरेको छौ। भोलि म भन्दा सुन्दरी कन्या आयो भने तिमीले त स्वयं मेरो पनि वध गर्न सक्छौ।
अरे देवी, अरे सुन्दरी, के भन्दैछौ तिमी यो? मैले तिमीलाई अरू सुन्दरी देखेर किन वध गर्ने? ना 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 सुन्दरी ना, तिमी त मेरो प्राण प्यारी भइसकेकी छौ। तिमी यो निश्चिन्त भएर बस कि यो ब्रह्माण्डमा तिमी जति सुन्दरीहरू कोही पनि छैन र अरूको लागि तिमीलाई मैले कदापि मार्ने छैन। सुन्दरी, मसँग विवाह गर्न तयार हौ, जाऊ।
पापिष्ट शुम्भ, सुन, म यहाँ समस्त देवलोकहरूको पुकार सुनेर तिमीहरू दुईजनाको वध गर्न आएकी थिएँ, तर आज तिमी आफैले आफ्नो भाइको वध गरेर स्वयं मेरो काम आसान गरिदिएको छौ। अब
छल छल छल, शुम्भ निशुम्भसँग छल, त्यो पनि देवताहरू मिलेर एउटी स्त्रीलाई हामीसँग युद्ध गर्नको लागि पठाएको। अरे सुन्दरी, एउटा कुरा ध्यान दिएर सुन, तिमी स्त्री जाति भनेको मेरो पैतालाको धुलो समान छौ, जसलाई म त्यसैले मसँग युद्ध होइन सुन्दरी, मसँग विवाहको लागि तयारी भएर आऊ। यसमा तिम्रो भलाइ हुनेछ, होइन भने जसरी मैले मेरो भाइलाई मारेको छु त्यसै गरी
हे शुम्भ, तिमीले आफूले आफूलाई के सोचेको छौ? यदि तिमी मसँग विवाह गर्न चाहन्छौ भने मसँग युद्ध गर र जितेर विवाह गरेर देखाऊ।
तिमीलाई सर्वशक्तिशाली नै मनपर्छ। त्यसो भए उचित छ, तिमीलाई पराजय गरेरै तिमीसँग विवाह गर्नेछु त तिम्रो यो इच्छा पनि पूर्ण गराउनेछु।
आइज आइज
आज मैले नारी भन्नेवाला छैन। यदि तँलाई देवगणहरूले पठाएको हुन् भने तेरो वध मदेखि निश्चित छ।
आइज शुम्भ, आइज आइज शुम्भ, आइज आइज
आइज देवी, आइज,
आइज आइज।
आइज,
आइज शुम्भ।
मेरो बल अब मैले तँलाई देखाउने छु।
शुम्भ आइज आइज।
आइज, आइज। देवी, तिम्रो यो भनाइले मलाई यति पनि केही हुँदैन। आफ्नो बल प्रयोग गर।
आइज। आइज दुष्ट।
ए देवी, मलाई छोडिदेऊ देवी।
उनै रामको भर राम राम जप्दै जाउँ घर, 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 जाउँ घर हरि।